म आफ्नो मनले थपेको छु, या म, हामी, त, तिमी, तपाईँ, तपाईँहरू कुनै पनि कर्ता राख्दा हुन्छ। अनि जुन कर्ता छ त्यो अनुसार नै क्रियापद लगाउनुपर्छ, ठिक छ। अनि म, अनि त्यसपछि राम छ, यो राम, यसमा के लगाउनुपर्छ, लाई लगाएर यो अब्जेक्ट बनाउनुपर्छ हैन, यो कर्म बनाउनुपर्छ। अनि म रामलाई, अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो सोझो तरिकाबाट बनाएको छु हैन, यो क नम्बर माथि जुन लेखेको छ हैन, यो अनुसार बनाएको छु। म रामलाई किताब पढाउँछु, यो भनेको सोझो तरिका भयो हैन। अनि
गुड मर्निङ एभ्रीबडी, आज म प्रेरणार्थक वाक्य कसरी बनाउने यो हरेक इक्जाममा सोध्ने गर्छ, त्यसैले म तपाईहरुलाई यो सिकाउने छु। र यो तपाईहरुले यो भिडियो अन्तसम्म हेर्नुहुन्छ भने तपाईहरुले कुनै पनि प्रकारको प्रेरणार्थक वाक्य बनाउन सक्नुहुन्छ। यसमा अब सिक्नुपर्ने कुरा भनेको प्रेरणार्थक क्रिया बनाउने, कसरी प्रेरणार्थक क्रिया बनाउने र यो प्रेरणार्थक वाक्य कसरी बनाउने यो सेपरेट लिएर आएको छु। त्यसैले तपाईहरुले यो भिडियो अन्तसम्म हेर्नुहोला र यसको उदाहरणहरू कसरी बनाउने त्यो पनि बनाएर लास्टमा बुझाउने छु। अनि प्रेरणार्थक वाक्य भनेको के हो हैन, कसैले कुनै व्यक्तिलाई कुनै काम गर्न प्रेरित गर्दछ भने त्यसलाई प्रेरणा दिएको बुझिन्छ र प्रेरणा दिएको वाक्यलाई प्रेरणार्थक वाक्य भनिन्छ। तपाईले यदि कसैलाई केही काम गर्न लगाउनु भयो भने त्यसलाई नै प्रेरणार्थक वाक्य भनिन्छ। यति तपाईले सर्टकटमा बुझ्नुहोला। अनि प्रेरणार्थक क्रिया कसलाई भनिन्छ र प्रेरणार्थक क्रिया कसरी बनाउँछ हैन, यो तपाईले हेर्नुपर्ने हुन्छ। प्रेरणार्थक क्रिया बनाउने तरिका, अनि यो तपाईलाई थाहा भयो भने तपाईले सजिलैसँग प्रेरणार्थक वाक्य बनाउन सक्नुहुन्छ। हामी क्रिया बनाउँदा मूल धातुमा, मूल धातु के हो त्यो पनि भन्नेछु। आऊ र नु, यो आऊ र नु के हो, प्रत्यय हो, दुईवटा प्रत्यय लागेको छ, यो ख्याल गर्नुहोला। आऊ र नु, आऊ प्लस नु, यो दुईवटा प्रत्यय हो, प्रत्यय लगाउनु पर्छ हैन। मूल धातु भनेको तपाईँको यस्तो हुन्छ नि, गर हैन, गरमा यो रेफ लागेको, पढमा रेफ लागेको, यो मूल धातु हो। अनि यो प्रत्यय पहिला हाम्रो कुन प्रत्यय लगाउनु पर्छ, आउ प्रत्यय। यो प्रत्यय लगाएपछि कुन धातु बन्छ, यो मूल धातुबाट प्रेरणार्थक धातु बन्छ हैन। गर प्लस आउ मिलेर गराउ बन्यो हैन, गराउ भनेको के हो, हाम्रो प्रेरणार्थक धातु हो हैन। त्यसपछि फेरि अर्को नु हैन, एउटा नु प्रत्यय लगाउनु पर्छ, यो नु लगाइसकेपछि प्रेरणार्थक क्रिया बन्छ हैन। गराउनु के हो, प्रेरणार्थक क्रिया हो, यो पनि काम लाग्छ, तपाईहरुले यो ध्यान दिनुहोला। अनि त्यसपछि पढाउ प्लस आऊ, यो प्रत्यय सुरुको प्रत्यय जोड्ने, पढाउ भयो भने यो प्रेरणार्थक धातु भयो हैन। यो प्रेरणार्थक धातुमा नु लगाउनु होला, त्यसपछि के हुन्छ, पढाउनु हुन्छ, यो हाम्रो के हो, प्रेरणार्थक क्रिया हो, ठिक छ। अब प्रेरणार्थक वाक्य बनाउने तरिका, अब यो कसरी बनाउने यसको थोरै तरिका छ, यो तपाईले थोरै ध्यानमा राख्नु होला। यदि तपाईले यो बुझ्नुहुन्न भने म पछि बुझाउने छु त्यो क्वेसन बनाउँदाखेरि। अनि कमा चाहिँ के भन्छ, प्रेरणार्थक वाक्य बनाउन दिँदा प्रश्न वाक्यको कर्तामा हैन, प्रश्न वाक्यको जुन प्रश्न वाक्य भनेको जुन प्रश्न बनाउन दिएको छ त्यो प्रश्न जुन वाक्य हुन्छ नि त्यो वाक्यको कर्तालाई यो कर्तामा हैन, यो कर्तामा लाई जोडेर कर्म बनाउनु पर्छ हैन। कर्तामा यदि तपाईले लाई जोड्नु, जस्तै म कर्ता छ, म भात खान्छु, अब ममा जति लाई जोड्नु भयो भने के हुन्छ, त्यो कर्म बनिहाल्छ, जस्तै मलाई हैन। अनि के भन्छ भने प्रश्न वाक्यमा हैन, जुन प्रश्न दिएको छ त्यो वाक्यमा कर्तालाई कर्म बनाएपछि कर्ता आफूले थप्नुपर्छ। यदि कर्तालाई यो कर्ता हैन, यदि कर्तालाई तपाईले कर्म बनाउनु भयो भने कर्म बनाएपछि कर्ता आफू मनले थप्नुपर्छ, जस्तै म, हामी, त, तिमी, तपाईँ, हजुर, ऊ, उनीहरू, राम, श्याम, गोपाल, त्यो आफूले थप्नुपर्छ कर्ता हैन। यदि हामीले कर्तालाई कर्म बनायो भने कर्ता त हुँदैन, कर्ता थप्नुपर्छ आफूले आफ्नो मनले। अब जुन तपाईहरूले कर्ता थप्नुभयो त्यो कर्ता अनुसार क्रियापद बनाउनु पर्छ, त्यो हाम्रो यसमा दिएको छ। आफूले जुन कर्ता प्रयोग गरेको हो र सोही कर्ता अनुसार क्रियापदलाई प्रेरणार्थक क्रियापद बनाउनु पर्छ हैन। अब जुन तपाईले कर्ता प्रयोग गर्नुभयो त्यो अनुसार नै तपाईहरूले प्रेरणार्थक क्रियापद प्रयोग गर्नुपर्छ। यहाँ प्रेरणार्थक क्रिया हो, यो नै तपाईहरूले प्रयोग गर्नुपर्छ। अनि यदि तपाईहरूले यो बुझ्नुहुन्न भने म यो उदाहरणहरू बनाउँदाखेरि बुझाइदिन्छु, त्यसैले तपाईहरू त्यसको चिन्ता नगर्नुहोला। अब घमा छ प्रश्न जुन कालको जुन पक्षमा हुन्छ हैन, प्रेरणार्थक वाक्य बनाउँदा सोही कालको पक्ष अनुसार नै प्रेरणार्थक क्रियापद राख्नुपर्छ। के भन्छ भने यो प्रश्न जुन कालमा छ नि त्यसको प्रेरणार्थक क्रिया बनाउँदा पनि त्यही कालमा लेख्नुपर्छ, त्यही भनेको छ। अनि प्रेरणार्थक वाक्य दुई तरिकाबाट गर्न सकिन्छ। यो प्रेरणार्थक वाक्य दुई तरिकाबाट बन्छ हैन। प्रेरणार्थक वाक्य बनाउने दुईवटा तरिका छ, एउटा सोझो तरिका, एउटा तपाईले सिम्पल तरिका छ र एउटा घुमाउरो तरिका छ हैन। एउटा तपाईले घुमाएर बनाउन सक्नुहुन्छ, एउटा सोझो डाइरेक्ट बनाउन सक्नुहुन्छ। अब यो राम किताब पढ्छ हैन, यसको सोझो हैन, पहिला यो तरिका बनाउँदैछु म हैन, म आफ्नो मनले थपेको छु, या म, हामी, त, तिमी, तपाईँ, तपाईँहरू कुनै पनि कर्ता राख्दा हुन्छ। अनि जुन कर्ता छ त्यो अनुसार नै क्रियापद लगाउनु पर्छ, ठिक छ। अनि म, अनि त्यसपछि राम छ, यो राम, यसमा के लगाउनु पर्छ, लाई लगाएर यो अब्जेक्ट बनाउनु पर्छ हैन, यो कर्म बनाउनु पर्छ। अनि म रामलाई, अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो सोझो तरिकाबाट बनाएको छु हैन, यो क नम्बर माथि जुन लेखेको छ हैन, यो अनुसार बनाएको छु। म रामलाई किताब पढाउँछु, यो भनेको सोझो तरिका भयो हैन। अनि म रामलाई किताब पढ्न लगाउँछु, यो हाम्रो घुमाउरो तरिका भयो, ख नम्बर यो घुमाउरो तरिका भयो। तपाईले इक्जाममा हैन यो लेख्दा पनि हुन्छ, यो लेख्दा पनि हुन्छ। तपाईले इक्जाममा सक्दो हैन, सबैभन्दा सजिलो पनि छ। यो 2 नम्बर चुज गरेर लेख्नु होला। यो सबैमा हैन, सबैमा बन्छ। यो कुनै कुनैमा यस्तो वाक्य हुन्छ यो सोझो बन्दैन, घुमाउरो भनेको सबैमा बन्छ। त्यसैले तपाईहरुले यो घुमाउरो सबैमा बनाउनु होला। म अरू एक दुईवटा उदाहरण लिएर तपाईलाई हेराउने छु। अनि म एउटा अरू उदाहरण लिएर आएको छु। हामी भकुन्डो खेल्छौँ हैन, यसको सोझो र घुमाउरो दुवै तरिकाबाट बनाउँदैछु। अनि तपाईहरुले यो हेर्नुभयो भने यस्तै तरिकाले तपाईहरुले बनाउनु होला। अनि यसमा सोझो तरिकाले बनाउँदैछु पहिला हैन। अनि हामी भकुन्डो खेल्छौँ हैन। अब गुरुले हामीलाई सबैभन्दा पहिले तपाईहरुले के गर्नु होला भने आफ्नै मनले कर्ता थप्नु होला। त्यसमा यो हामी छ नि, हामीमा लाई लगाउनु होला। यो लगाइसकेपछि यो सेम लेख्नु होला हैन, भकुन्डो भकुन्डो हैन। अनि गुरुले हामीलाई भकुन्डो खेलाउँछ हैन, खेलाउनुहुन्छ, खेलाउनुहुन्छ। अनि तपाईहरुले यो हाम्रो कुन क्रिया हो भने यो प्रेरणार्थक क्रिया हो। आउनुहुन्छ, आउ लागेको छ, नु पनि लागेको छ, तपाईहरुले हेर्नु होला, मैले सुरुमा नै भनिसकेको छु। अनि यो कुन तरिकाबाट भयो भने हाम्रो सोझो तरिका भयो हैन, यो सोझो तरिका भयो, सिम्पल तरिका हैन। अनि घुमाउरो तरिकाबाट अब फेरि तपाईहरुले यसलाई नै घुमाउरो तरिकाबाट यसरी लेख्न सक्नुहुन्छ। गुरुले हामीलाई भकुन्डो खेल्न लगाउनुहुन्छ हैन। यो पनि त सेम लाग्छ, तर के भनेको छ भने यहाँ खेल्न छ र लगाउनुहुन्छ, यहाँ खेलाउनुहुन्छ, यति मात्रै फरक हुन्छ। यो घुमाउरो हो। त्यसैले तपाईहरुले यो इक्जाममा आउँछ भने यस्तो तरिकाले तपाईहरुले लेख्नु होला, किनकि यो रुल भनेको सबैमा लाग्दैन। सबैभन्दा सजिलो तपाईहरुलाई तब लाग्छ जब तपाईहरुले यो रुल युज गर्नुहुन्छ हैन। ठिक छ। उदाहरण 3 हैन, यो 3 नम्बरको तपाईहरुले बनाएर कमेन्ट गर्नु होला र म कमेन्टमा नै भनेछु कसको सही छ कसको गलत छ। ठिक छ।